अब गाडी त्यहाँ रोकिदिन्छ, हामी तरकारी लिन जानुपर्छ, हामी यस्तो गरेर हिँड्नुपर्छ, नाक थुनेर हिँड्नुपर्छ हामी चाहिँ।
घर घरमा फोहोरको गाडीहरू घर घर लिन पनि जाँदैन, घरको मान्छेहरूले ल्याएर यहीँतिर फालिदिँदो रहेछ, जम्मै झोला झोला बोकेर ल्याएर यहाँ फालिदिने। अनि त्यही भएर अब मेन गर्नेले नगरेपछि त उठ्दै उठ्दैन नि फोहोर।
त्यो त माथि हामीले माथिबाट हेरेर नि हुँदैन। अब हामी युवावर्गबाटै सुरुवात गऱ्यौँ भने चाहिँ माथिबाट केही होला जस्तो लाग्छ मलाई।
यो चाहिँ सरकारले नै अब राम्रोसँग हेरविचार नगरेको, अब वडा गाउँ नगरपालिकाहरूले अब हेर्नु तपाईँको फोहोर एक ठाउँमा होइन सबै ठाउँमा थुप्रिरहेको छ।
अब हामीले भन्ने त सरसफाइ नि चाहियो, बाटोघाटोको सुविधा नि चाहियो, खानेपानीको चाहियो। हामी त यावत सबै भन्छौँ नि त, जनताले त सधैँ माग गरेर त्यही कुरा हो, किन पुरा गर्न सकेन?
खै अब यो ठेकदारको हो, यो हल्का ठेकदारको पनि हो, हल्का नगरपालिकाको पनि हो।